नमस्ते, म मञ्जिता चौधरी। म चाहिँ दाङदेखि बोल्दैछु। म पूर्व कम्लरी, मेरो परिचय भन्नुपर्दा म पूर्व कम्लरी सदियौँदेखि थारू समुदायमा एउटा जडा गाडेर बसिरहेको हाम्रो समाजमा जुन किसिमको एउटा कुप्रथा छ, त्यो कुप्रथा अन्त्यका लागि मैले एउटा महत्त्वपूर्ण यो कम्लरी प्रथा अन्त्यका लागि महत्त्वपूर्ण विषयहरूमा सवालहरू उठाउँदै आइराखेको छु। र खासमा भन्नुपर्दाखेरि सर्वप्रथम त हामी यो थारू समुदाय पश्चिमको पाँचै जिल्ला हाम्रो अहिले थारू समुदायमा चाहिँ विशेष गरेर अहिलेसम्मको हेर्नु पर्दाखेरि चाहिँ हामीले थारू समुदायमा विशेष गरेर यो पश्चिम पाँच जिल्ला दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा चाहिँ कम्लरी प्रथा को अन्त्यको लागि चाहिँ हामीले काम गरिरहेको छौँ। र खास भन्नुपर्दाखेरि चाहिँ हामीले यो थारू समुदायमा जुन किसिमको एउटा कुप्रथा छ अन्त्यको लागि चाहिँ यो कम्लरी प्रथा अन्त्यको लागि चाहिँ हाम्रो 2056 सालदेखि चाहिँ फ्रेन्ड्स अफ निडी चिल्ड्रेन भन्ने संस्थाले चाहिँ सुरुवात गरेको हो। यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो कम्लरी प्रथा अन्त्यका लागि विभिन्न अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ विभिन्न, सरी माफी चाहन्छु, मैले पुनः डाटा लिनुपर्ने भएको कारणले सर्वप्रथम त म सबैमा पुनः नमस्कार गर्न चाहन्छु। खास गरेर चाहिँ यो म चाहिँ मञ्जिता चौधरी, मुक्त कम्लरी विकास मञ्चको संस्थापक अध्यक्ष र अहिले चाहिँ म सल्लाहकारको रूपमा काम गरिरहेको छु। र आज चाहिँ कम्लरी मुक्ति र सशक्तिकरण विषय कार्यक्रममा मैले आफ्नो प्रस्तुति दिन गइरहेको छु। सर्वप्रथम मेरो पृष्ठभूमि भन्न पर्दाखेरि चाहिँ म पूर्व कम्लरी विगतका दिनहरूमा मैले चाहिँ 9 वर्षको उमेरमा कम्लरी बस्नु परेको अवस्था थियो। र यो चाहिँ जति बेला म 9 वर्षको थिएँ त्यतिखेर चाहिँ दाङदेखि भैरहवा म एउटा बच्चा स्याहार गर्नको लागि 1 वर्षको लागि चाहिँ बधुवा मजदुरको रूपमा चाहिँ म कम्लरी बस्नु परेको हो। जति बेला मेरो परिवार नै कमैया बस्नुभएको थियो, अरूको घरमा बुकरही भएर काम गरेर बस्नुभएको थियो, हामी सपरिवार नै कमैया र कम्लरीकै रूपमा काम गरेर आफ्नो जीवन चलाइराखेका थियौँ। र आज म चाहिँ कम्लरी कुप्रथा विरुद्ध को अभियन्ताको नाताले चाहिँ कम्लरी प्रथाको अन्त्य र कम्लरी प्रथा को आन्दोलन र कम्लरी प्रथा अन्त्यको घोषणाको विषयमा चाहिँ केही आफ्नो अनुभवहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यसमा कम्लरी प्रथालाई चाहिँ परिभाषित गर्नु पर्दाखेरि चाहिँ यो हाम्रो थारू समुदायमा चाहिँ एउटा थारू समुदायका छोरी चेलीहरूलाई चाहिँ विभिन्न शर्त बन्देजमा चाहिँ बधुवा मजदुरको रूपमा श्रम शोषण, यौन शोषण लगायतका कार्यमा चाहिँ लगाउने सदियौँदेखि चलिआएको चाहिँ एउटा सामाजिक कुप्रथा हो। यसरी कम्लरी राख्नेको नाममा चाहिँ विभिन्न किसिमको यातनाहरू, पीडाहरू, उत्पीडनहरू चाहिँ हाम्रो यो कम्लरी बस्दाको अवस्थामा चाहिँ विभिन्न खाले अमानवीय चाहिँ दुर्व्यवहारहरू गरिएको, जस्तो कम्लरीहरूलाई चाहिँ बेपत्ता पारिएको अवस्था छ।
र कम्लरीहरूलाई चाहिँ कुमारी आमा बनाइएको र कम्लरीहरूलाई चाहिँ हत्या गरिएको, त्यसपछि विभिन्न किसिमको श्रम शोषण लगायतका, यौन शोषण लगायतका चाहिँ पीडाहरू चाहिँ भोग्नु परेको चाहिँ अवस्था कम्लरीहरूको थियो त्यतिखेर। अहिले चाहिँ अब भन्नुपर्दा खासमा चाहिँ एउटा यो अभियान चाहिँ अन्तिम जे होस् यो चाहिँ एउटा कम्लरी प्रथाको चाहिँ राज्यले चाहिँ घोषणा गरिसकेको अवस्था छ। त्यो चाहिँ राज्यले घोषणा गरिसक्दा पनि चाहिँ यो कम्लरी प्रथा, एउटा कम्लरी प्रथा चाहिँ एउटा मुक्त कम्लरी, मुक्त भइसकेका कम्लरीहरूलाई चाहिँ जुन किसिमको हुनुपर्ने अधिकारको कुराहरू हो त्यो चाहिँ राज्यले अझैसम्म चाहिँ स्थापित गर्न नसकिरहेको अवस्था चाहिँ छ। यो कम्लरी आन्दोलन चाहिँ 2056 साल माघ महिनादेखि चाहिँ यसको सुरुवात दाङको खैरा भन्ने गाउँबाट चाहिँ यसको सुरुवात भएको हो। जतिखेर चाहिँ एउटा कम्लरीहरूलाई चाहिँ कम्लरी प्रथा रोक्नुपर्छ भन्ने चाहिँ एक दुईजना मात्रै हुनुहुन्थ्यो, तर अहिले चाहिँ एउटा राज्य नै कम्लरी प्रथाको अन्त्य गरिसकेको अवस्था छ। त्यतिखेर सुरुको अवस्थामा भन्नुपर्दा चाहिँ यो कम्लरी प्रथा चाहिँ अन्त्य गर्नको लागि चाहिँ एक दुईजना मान्छेले आवाज उठाउँदाखेरि चाहिँ सिङ्गो समाज नै राख्न पाउनुपर्छ, हामीले चाहिँ यो आफ्नो छोरी चेलीहरूलाई काममा लगाएन भनेपछि हामीले चाहिँ भोलि हाम्रो आफ्नो जीवन चलाउनको लागि चाहिँ समस्या हुन्छ भन्ने कुरा चाहिँ स्वयं हाम्रो अभिभावकहरूले पनि भन्नुहुन्थ्यो। भनेपछि अहिले त्यो अवस्था चाहिँ एकदमै छैन। खासमा चाहिँ एउटा परिवार नै एउटा कम्लरी बसेको परिवार, एउटा कम्लरीले कमाएको कमाइ खाने नभएर हैन, एउटा सबै परिवारले चाहिँ त्यो कमैया र कम्लरीकै रूपमा काम गर्नुपर्ने भएको कारणले चाहिँ जब कमैयाहरू मुक्त भइसकेपछि चाहिँ कम्लरीहरूलाई चाहिँ नहेरिएको अवस्था, जस्तो कम्लरीहरूलाई चाहिँ उद्धार नगरिएको अवस्था भएको कारणले चाहिँ जस्तो कमैया अब परिवार चाहिँ मुक्त भयो, तर के भन्छन् छोरीहरू चाहिँ कम्लरी नै बस्यो। त्यसपछि जब छोरीहरूलाई चाहिँ कम्लरी बसिरहेको अवस्थामा चाहिँ कम्लरीहरू फर्केर आउँदाखेरि चाहिँ घरमा खाना लाउनकै समस्या हुने भयो। त्यस कारणले चाहिँ अभिभावकहरूले चाहिँ हामी चाहिँ कम्लरी राख्न पाउनुपर्छ भन्ने, त्यसपछि उता चाहिँ मालिकहरूले पनि आफ्नो काम गराउनको लागि चाहिँ हामीले चाहिँ राख्न पाउनुपर्छ भन्ने किसिमको कुराहरू आउँथ्यो। र सुरु सुरुमा चाहिँ यो कम्लरी चाहिँ प्रथालाई अन्त्य गर्नको लागि निकै चुनौतीपूर्ण थियो। सुरुमा चाहिँ अब विद्यालयहरू जाँदाखेरि चाहिँ उमेरको हिसाबले अब धेरै ठुलो उमेरका 15, 16, 17, 21, 20 वर्षकै दिदीबहिनीहरू चाहिँ विद्यालय जाँदाखेरि चाहिँ एउटा विद्यालयमा पनि भर्ना लिन चाहिँ मान्नुहुन्न थियो र अहिले चाहिँ अब मान्नुहुन्न थियो। र त्यतिखेर चाहिँ कम्लरी दिदीबहिनीहरूले चाहिँ आफ्नो पढाइहरू चाहिँ निरन्तरता दिन सक्नु भएन। त्यस कारणले त्यतिखेर पनि धेरै महत्त्व हामीले चाहिँ चुनौतीहरू भोग्नु पर्यो। र यो कम्लरी अन्त्य गर्नको लागि, कम्लरी आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ त्यतिखेर अभिभावक स्वयं र स्वयं कम्लरीहरू पनि आफै हामी पछाडि नै परिरहेको अवस्था। अब किनभनेपछि घरमा आइसकेपछि परिवारको दबाब, आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ परिवारमा चाहिँ विभिन्न खालको कुराहरू सुनाउने भएको कारणले चाहिँ कम्लरीहरू बिचमा फेरि पढाइ छोडेर पुनः कम्लरी जानेहरू समस्या हुन्थ्यो। र सुरु सुरुमा धेरै चुनौती थियो, हामीले आफ्नै अभिभावकहरूलाई चाहिँ एवेरनेस गर्नुपर्ने अवस्था थियो। र त्यतिखेर हामीले चाहिँ स्कुलबाटै विभिन्न किसिमको क्लब मार्फत र विद्यालयमा लगायतका विभिन्न ठाउँमा हामीले चाहिँ स्टेज ड्रामाहरू, हामीले चाहिँ नाटकहरू देखाएर चाहिँ कम्लरी बस्दाको अवस्था यस्तो हुन्छ भनेर हामीले चाहिँ स्वयं आफ्नो अभिभावकलाई चाहिँ आफैले हामीले चाहिँ त्यो नाटक मार्फत चाहिँ आफैले भूमिका निर्वाह गरेर चाहिँ हामीले आफ्नो परिवारलाई सचेत गराउँथ्यौँ कम्लरी राख्नुहुन्न। र त्यतिखेर चाहिँ नेपाल युथ फाउन्डेसन, अहिले चाहिँ त्यो नेपाल युथ फाउन्डेसन भएको छ। सुरुमा चाहिँ फ्रेन्ड्स अफ निडी चिल्ड्रेन, असहाय नानीहरूको साथी भन्ने संस्थाले चाहिँ धेरै सहयोग गरेको थियो। हामीले चाहिँ विद्यालय खर्च सब सम्पूर्ण छात्रवृत्तिदेखि लिएर ड्रेसहरू र सबै हाम्रो चाहिँ हाम्रो जति पनि लाग्ने कस्टहरू छ त्यो चाहिँ फ्रेन्ड्स अफ निडी चिल्ड्रेनले नै सहयोग गर्थ्यो। र अहिले चाहिँ हाम्रो त्यो हामीले जुन किसिमको एउटा पहिलाको अवस्थाहरू भोग्दाखेरि चाहिँ अहिले धेरै आकाश जमिनको फरक भइसकेको छ। अहिलेको दिदीबहिनीहरू चाहिँ विभिन्न विषयहरू, राम्रो विषयहरू पढेर र टेक्निकल विषयहरू पनि पढ्नु भएको छ। फ्रेन्ड्स अफ निडी चिल्ड्रेन संस्थाकै सहयोगमा चाहिँ हाम्रो परिवारहरूलाई इन्सेन्टिभ स्वरूप चाहिँ परिवारलाई आय स्रोत होस् भनेर चाहिँ विभिन्न किसिमको इन्सेन्टिभ स्वरूप चाहिँ बाख्रा बङ्गुर पाल्नको लागि चाहिँ त्यो वितरण गरिएको थियो। त्यसबाट पनि हामीले थोरै भए पनि इन्कम गऱ्यौँ। र जतिखेर चाहिँ हामी कमलोरीबाट मुक्त भइसकेपछि चाहिँ एउटा समुदायमा पनि हामीलाई एउटा त्यस्तो किसिमको वातावरण थिएन। हामी स्वयं नै आफ्नो साथीहरूलाई, सरहरूलाई र त्यहाँको छरछिमेकहरूलाई सम्झाएर हामी चाहिँ पढ्न पाउनुपर्छ, हाम्रो पनि अधिकार हो पढ्ने, हाम्रो पनि अधिकार हो, हामी पढ्न पाउनुपर्छ भनेर हामीले चाहिँ स्वयं नै हामी भन्नुपर्ने हुन्थ्यो, हामी स्वयं नै बुझाउनु पर्ने हुन्थ्यो। र त्यतिखेर जुन किसिमको एउटा कमलरीहरूलाई हेर्ने दृष्टिकोणहरू थियो त्यो चाहिँ एकदमै फरक भएको छ। अहिले टेक्निकल विषयहरू, ल्याब एसिस्टेन्ट भयो, स्टाफ नर्स भयो, ल पढिसक्नु भएको छ दिदीबहिनीहरू। त्यसपछि विभिन्न विषय लिएर सब इन्जिनियरिङ विषय लिएर धेरै थरीको विभिन्न खाले विषय लिएर उहाँहरू चाहिँ पढिसक्नु भएको छ। एउटा एक हिसाबले सशक्त भइसकेको अवस्था छ। अहिले चाहिँ हामी स्वयं आफ्नै एउटा मुक्त कमलरीहरूकै एउटा संस्था स्थापना गर्न सफल भएका छौँ। हामीले चाहिँ 2077 सालमा 67 सालमा चाहिँ हामीले एउटा मुक्त कम्लहरी विकास मञ्च भनेर हामीले आफ्नै एउटा संस्था स्थापना गर्न सफल भएका छौँ। र अहिले हामीले चाहिँ त्यो संस्था मार्फत चाहिँ विभिन्न कार्यक्रमहरू पनि गरिराखेका छौँ। विभिन्न किसिमको समन्वय, विभिन्न निकायहरूसँग समन्वय, राज्यकै निकायहरूसँग समन्वय गरेर चाहिँ कम्लहरी मुक्त भइसकेका दिदीबहिनीलाई चाहिँ सशक्त गर्नको लागि, आर्थिक राजनीतिक रूपमा चाहिँ उहाँहरूलाई सशक्त बनाउनको लागि चाहिँ हामीले विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ गरिरहेको छौँ। र जुन कार्यक्रम मार्फत चाहिँ दिदीबहिनीले चाहिँ विभिन्न किसिमको चिया नास्ता भयो, त्यसपछि कृषि फर्महरू र विभिन्न खाले व्यवसायीहरू चाहिँ उहाँहरू सञ्चालन गर्नुभएको छ। र अहिले हाम्रो चाहिँ आफ्नै संस्थाको पनि एउटा पहिचान छ। आफ्नै संस्थाहरूको चाहिँ एकदमै हाम्रो मूल्य मान्यतामा आधारित, एकदमै राम्रो मूल्य मान्यतामा आधारित एउटा संस्था भएको कारणले र एउटा हामी चाहिँ मुक्त कम्लहरीलाई मात्रै नभएर हामीले चाहिँ एउटा अधिकार स्थापित गर्ने संस्थाको रूपमा चाहिँ हामीले आफ्नो संस्थालाई चिनाउन चाहन्छौँ। हामीले चाहिँ एउटा कमलरीहरूको लागि मात्रै नभएर हामीले चाहिँ अन्य समुदायमा भएका विभिन्न किसिमका पीडामा रहेका, उत्पीडनमा परेका दिदीबहिनीलाई पनि हामीले चाहिँ सहयोगहरू गरिराखेको अवस्था छ। हामीले चाहिँ विभिन्न किसिमको तालिमहरूमा विभिन्न किसिमको हामीले चाहिँ सहयोगहरू गरिरहेको अवस्था चाहिँ छ। सुरुमा हामीले चाहिँ आन्दोलन गर्दाखेरि त्यति मिडियाहरू पनि डराउनुहुन्थ्यो। जतिखेर अझै हाम्रो चाहिँ 2056 साल अझै हाम्रो चाहिँ जनआन्दोलन नै एउटा रहिरहेको अवस्थामा चाहिँ यो अभियान सुरु भएको कारणले चाहिँ त्यतिखेर युद्धकालमा चाहिँ एउटा यो कार्यक्रम रोक्नुपर्छ भन्ने कुराहरू पनि राजनीतिक क्षेत्रबाट पनि यो कुराहरू दबाब आइरहेको थियो। र त्यतिखेर चाहिँ हामीले विभिन्न किसिमको इन्टरेक्सन गरेर, विभिन्न किसिमको कार्यक्रम गरेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ एउटा साझा मुद्दा हो, एउटा हाम्रो समुदायमा एउटा एक किसिमको मानवलाई एउटा मानव अधिकार हनन गरिएको छ, एउटा छोरी चेलीहरूलाई चाहिँ पशु सरह अमानवीय तरिकाले चाहिँ एउटा दास बनाइएको छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले चाहिँ त्यो कुराहरू पनि बिचबिचमा हाम्रो एउटा सहयोगी सहयात्री संस्था नेपाली फाउन्डेसन र उहाँ जसमा काम गर्ने अग्रज सरहरू हुनुहुन्छ, उहाँहरू एउटा अभिभावककै भूमिका निर्वाह गर्नुभयो। जतिखेर हामीले चाहिँ सुरुमा चाहिँ हामी पढ्दाखेरि 4-5 क्लास 6-7 क्लास पढ्दाखेरि चाहिँ धेरै नै उहाँहरूको सहयोग र साथले गर्दाखेरि चाहिँ विभिन्न किसिमको तालिमहरूमा हामी चाहिँ आफ्नो क्षमता वृद्धि गर्नको लागि एउटा दक्ष हुनको लागि चाहिँ हामीले विभिन्न तालिमहरूमा सहभागी हुँदै र आफूले जुन किसिमको भोगेको कुराहरू छ त्यो हामीले चाहिँ विभिन्न चेतनामूलकमा हामीले चेतनाबाट चाहिँ एवेरनेस मार्फत हामीले चाहिँ आफ्नो समुदाय र विभिन्न किसिमको आफ्नो यो हाम्रो चाहिँ थारू समुदायको महान पर्वको बेला पनि हामीले सम्पूर्ण मुक्त कम्लरीहरू चाहिँ जतिखेर हामीले चाहिँ एउटा रमाइलो गर्नुपर्ने अवस्थामा चाहिँ हामी सडकमा उत्रिन्थ्यौँ हाम्रो आफ्नो अधिकारको लागि। हामीले चाहिँ कुनै बेला काठमाडौँ मन्त्रालयहरू, राष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न मन्त्रालयहरूमा डेलिगेसन जाने र विभिन्न किसिमको सडक आन्दोलन गर्नुपर्ने पनि अवस्था थियो। जति बेला हामी चाहिँ 8-9 क्लास पढ्दाखेरि पनि हामी एउटा आफ्नो घरको आर्थिक अवस्था कमजोर भएको कारणले चाहिँ हामीले मजदुरी गरेर धान काट्ने सिजन, धान रोप्ने सिजनमा इन्डियै गएर पनि हामीले चाहिँ हामी पढ्न पाउनुपर्छ र हामीले चाहिँ बरु हामीले चाहिँ विद्यालय छुट्टी भएको बेला चाहिँ हामी आफ्नो पढाइलाई चाहिँ बाधा नगरिकन, एउटा अवरोध नपुगाइकन हामी चाहिँ छुट्टीको बेला चाहिँ त्यसरी पनि काम गरेर आफ्नो परिवारलाई सहयोग पनि गर्यो बिचबिचमा। र अहिले चाहिँ यो मुक्त कम्लरी विकास मञ्चको एउटा सशक्तिकरणको हिसाबमा हेर्ने भने एउटा सशक्त भइसकेको संस्थाको रूपमा स्थापित भइसकेको अवस्था छ। अहिले चाहिँ हामी लगभग 6000को हाराहारीमा चाहिँ मुक्त कम्लरी विकास मञ्चको सदस्य हुनुहुन्छ र त्यो सदस्यता लिनको लागि चाहिँ हाम्रो विभिन्न किसिमको क्याटेगोरी, विभिन्न किसिमको क्राइटेरियाहरू छ। त्यो क्राइटेरिया पुगेका मुक्त कम्लरी चाहिँ हाम्रो मुक्त कम्लरी विकास मञ्चको सदस्यता हुन पाउनुहुन्छ। र त्यो बाहेक हाम्रो चाहिँ अहिले जुन हाम्रो सहयात्री संस्था छ त्यसको तथ्याङ्क र अन्य साझेदारी संस्थाहरूको डाटा गरेर चाहिँ हामीसँग अहिले 13,000को हाराहारीमा चाहिँ हामीसँग मुक्त कम्लरीहरूको सङ्ख्या छ, जसमा चाहिँ त्यसमध्येको मुक्त कम्लरीहरू चाहिँ लगभग धेरैले ब्याचलर गरिसक्नु भएको छ, डिग्री गरिसक्नु भएको छ, ल पढ्दै हुनुहुन्छ र विभिन्न प्राविधिक विषय पढेर अहिले विभिन्न किसिमको अब कुनै सरकारी क्षेत्रकै कार्यालयहरूमा पनि काम गर्दै हुनुहुन्छ। र त्यसको साथसाथै अहिले विभिन्न प्राइभेट मेडिकलहरूमा, सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यसरी अब हाम्रो संस्थाको स्ट्रक्चर र हाम्रो संस्थाको सशक्त एउटा राम्रो एउटा सबल एउटा स्ट्रङ पक्ष भन्नुपर्दाखेरि चाहिँ हामी एउटा मानव स्रोतको हिसाबले हामीसँग चाहिँ स्रोत व्यक्तिहरू चाहिँ एकदमै धेरै छौँ। हामीहरू विभिन्न क्षेत्रका स्रोत व्यक्तिहरू छौँ र जुन अहिले राज्यले पनि एउटा कम्लरीहरूको चाहिँ अन्त्यको घोषणा, कम्लरी प्रथा अन्त्यको घोषणा पनि गरिसकेको अवस्था छ। तर त्यो घोषणा गरेको अवस्था त छ, तर पनि हामीसँग चाहिँ अझै जब थारू समुदायहरूको चाहिँ चेलीहरू चाहिँ मुक्त भइसकेपछि चाहिँ अन्य समुदायको छोरी चेलीहरू चाहिँ त्यो घरमा चाहिँ कम्लरीको रूपमा काम गर्न गइरहेको पनि हामीले चाहिँ यदाकदा देखिरहेको अवस्था पनि छ। र त्यसको लागि पनि हामीले विभिन्न कार्यक्रम मार्फत अब यो खासमा भन्नुपर्दाखेरि त्यो मेन जिम्मेवारी भनेको त राज्यकै नै हो। जस्तो खासमा यो बाल श्रम शोषणको कुराहरू छ, विभिन्न ऐन कानुनहरू छ, त्यसलाई हामीले हेर्ने हो भने त यो पक्कै पनि एउटा आपराधिक कार्य हो। त्यसकारणले चाहिँ राज्यले चाहिँ त्यो कुरा त्यतातिर पनि ध्यान दिन एकदमै जरुरी छ। र हामीले चाहिँ जुन किसिमको एउटा कम्लरीहरू जुन मुक्त भइसकेका छन्, 13,000 कम्लरी मुक्त भइसकेका छन् र तिनीहरूको अधिकार स्थापित गर्न र तिनीलाई स्थापित गर्नको लागि चाहिँ हामीले विभिन्न किसिमको ठाउँमा राज्यसँग विभिन्न किसिमको पहलहरू गरिरहेको अवस्था छ। जस्तो अहिले कुमारी आमा बनिरहेको अवस्था र अहिले जुन हत्या गरिएको, त्यसपछि विभिन्न समयमा चाहिँ विभिन्न किसिमको यातना भोगिरहेको मुक्त कम्लरीहरूको चाहिँ मानसिक अवस्था पनि एकदमै बिग्रिएको अवस्थाहरू छ। र हामीले चाहिँ अभिभावक मुक्त कम्लरीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले होस्टेल मार्फत चाहिँ हामीले उहाँहरूलाई शिक्षा प्रदान गरिरहेको राखेको अवस्था थियो। र हामीले चाहिँ अहिले त्यो बच्चाहरूलाई जुन होस्टेल अभिभावकविहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ राज्यले जुन किसिमको एउटा सेवा सुविधा दिने कुराहरू चाहिँ सम्झौता गरेको थियो, त्यो किसिमको चाहिँ कार्यान्वयन नभएको अवस्था छ। जुन यो आन्दोलन हामीले चाहिँ गरेको थियौँ, जतिखेर चाहिँ हामीले सिंहदरबार घेरेको अवस्था थियो, त्यतिखेर सिंहदरबार अगाडि चाहिँ जुन किसिमको एउटा घटना भयो, जसको आन्दोलन भयो, त्यतिखेर चाहिँ हामीले 10 बुँदे माग सहितको हामीले चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। त्यो 10 बुँदे ज्ञापन पत्रमा चाहिँ उल्लेख भएका मागहरू चाहिँ हाम्रो पूर्ण रूपमा कार्यान्वयन हुन नसकिरहेको अवस्था छ। र त्यो कार्यान्वयनको लागि चाहिँ हाम्रो संस्थाले विभिन्न किसिमको पहलहरू अझै पनि गरिरहेको अवस्था छ। त्यसमध्ये लगभग हाम्रो 10 बुँदामध्ये चाहिँ 6-7 बुँदा मात्रै कार्यान्वयन भएको अवस्था छ। अझै पनि धेरै बुँदाहरू कार्यान्वयन बाँकी नै रहेको छ। त्यसकारणले चाहिँ हामीले त्यसको लागि पनि हाम्रो संस्था अग्रसर एउटा अगुवाई गरेर हिँडिरहेको छ। र हामी सबैजना एउटा हाम्रो मुक्त कम्लरी विकास मञ्चले चाहिँ विभिन्न निकायहरूसँग अझै पनि अब मुक्त भइसकेका कम्लरीहरू र बिचैमा पढाइ छोडेको कम्लरीहरूलाई चाहिँ हामीले विभिन्न निकायहरूसँग राज्यकै जुन स्थानीय स्तरमा जुन किसिमको एउटा सेवा सुविधाहरू दिएको छ, जुन किसिमको एउटा सहयोग मिलेको छ, त्यहाँ हामीले चाहिँ समन्वय गरेर दिदीबहिनीहरूलाई चाहिँ विभिन्न किसिमको तालिमहरूदेखि लिएर पढाइको लागि, छात्रवृत्तिको लागि चाहिँ हामीले पहल गरिरहेको अवस्था चाहिँ छ। र यो कम्लरी प्रथा एउटा थारू समुदायको भए तापनि हामीले चाहिँ 13,000 कम्लरीलाई चाहिँ मुक्त गरिसकेपछि चाहिँ मुक्त गर्नु मात्रै ठुलो कुरा होइन, उहाँहरूलाई चाहिँ स्थापित गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने जस्तो अहिले जुन मुक्त कमैयाहरूलाई चाहिँ राज्यले एउटा घाँस बाँस कपास सहितको हाम्रो चाहिँ आवास सहितको एउटा जग्गा, जुन किसिमको आवास बनाउनको लागि चाहिँ राज्यले जग्गा को जुन जग्गा दिएको छ, त्यस्तै गरी मुक्त कम्लरीहरूलाई चाहिँ घाँस बाँस सहितको चाहिँ पुनर्स्थापना गर्न चाहिँ एकदमै जरुरी छ। सबै कम्लरीहरूको अवस्था एउटै किसिमको छैन, विभिन्न पृष्ठभूमिको दिदीबहिनीहरू हुनुहुन्छ, कतिपय दिदीबहिनीहरूको अभिभावक नै हुनुहुन्न। त्यसकारणले चाहिँ त्यसको लागि चाहिँ राज्यले गर्न जरुरी छ। अहिले हामीसँग चाहिँ टेक्निकल पढेकै दिदीबहिनीहरू 400-500 जना हुनुहुन्छ। त्यसमध्येबाट लगभग हाम्रो 70-75 जना मात्रै दिदीबहिनीहरूले चाहिँ आफ्नो सिप र दक्षता अनुसारको चाहिँ काम पाउनु भएको छ। तर बाँकी दिदीबहिनीहरू चाहिँ सर्टिफिकेट लिएरै आफ्नै घरमा बसिरहेको अवस्था छ र उहाँहरू चाहिँ आफ्नो क्षमता दक्षता बाहेकको कार्यमा चाहिँ काम गर्नको लागि बाध्य हुनुहुन्छ। त्यसकारणले चाहिँ राज्यले जुन किसिमको गर्नुपर्ने हो त्यस्तो किसिमको चाहिँ राज्यले त्यो कार्यान्वयन चाहिँ गर्न नसकेको अवस्था छ। र अहिले एउटा हाम्रो चाहिँ हामीले गरेको चाहिँ उपलब्धि भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ मुक्त कम्लरी सर्वप्रथम त एउटा मुक्तिकै घोषणा भएको छ। राज्यले नै एउटा आफ्नो दायित्व सम्झेर एउटा मुक्त कम्लरीको घोषणा गरेको छ। साथसाथै चाहिँ अहिले हाम्रो चाहिँ एक किसिमले हामीले एउटा सशक्त कम्लरीहरूको एउटा सशक्त आन्दोलनको रूपमा चाहिँ हामीले आफ्नो आन्दोलनलाई एउटा गर्व गर्ने ठाउँ छ। आफ्नै एउटा सम्पत्ति हामीसँग चाहिँ हामी स्वयं एउटा मानव स्रोत, एउटा स्रोत व्यक्तिहरू धेरै हुनुहुन्छ, हामीसँग मानवीय स्रोतहरू एकदमै धेरै हुनुहुन्छ। हामी सबै क्षेत्रमा चाहिँ जे होस् आबद्ध छौँ र त्यसको लागि चाहिँ हामीले विभिन्न क्षेत्रबाट काम गरिराखेको छौँ। र साथसाथै हाम्रो चाहिँ एउटा अहिले आर्थिक सशक्तिकरणको लागि चाहिँ हामीले 42वटा पाँचै जिल्लामा चाहिँ 42वटा सहकारी मार्फत चाहिँ दिदीबहिनीलाई विभिन्न किसिमको व्यवसाय गर्नमा चाहिँ आबद्ध गराएको छौँ, जसमा चाहिँ दिदीबहिनीले चाहिँ विभिन्न खालको चाहिँ व्यवसाय गरेर एउटा आफ्नो जीवन सरल रूपमा बिताइराख्नु भएको अवस्था चाहिँ छ। त्यसकारणले चाहिँ अझ यसलाई चाहिँ हामीले एउटा टेक्निकल्ली एउटा अहिले जुन किसिमको सहकारीहरूलाई चाहिँ एउटा नयाँ प्रविधि नयाँ तरिकाले हामीले चाहिँ सञ्चालन गर्नुपर्ने हो, त्यस किसिमले चाहिँ हामीले सञ्चालन गर्न नसकेको अवस्था छ। जुन किसिमको जस्तो हामीले चाहिँ सफ्टवेयर मार्फत हामीले चाहिँ अहिलेसम्म कागजी रूपमा त्यो अभिलेखहरू राखिरहेको अवस्था छ। त्यसको लागि चाहिँ हाम्रो राज्यबाट चाहिँ एउटा मुक्त कमलरीहरूको लागि चाहिँ पुँजीहरू चाहिँ एउटा बिउ पुँजीको रूपमा चाहिँ जुन मुक्त कम्लरीबाट खोलिएका 42वटा सहकारीहरू छ, त्यो सहकारीले चाहिँ एउटा त्यो किसिमको चाहिँ एउटा सहयोग मिल्यो भने चाहिँ पक्कै पनि एउटा आर्थिक सामाजिक हरेक तरिकाले चाहिँ सशक्त हुनेछन्। सबै मुक्त कम्लरीहरू चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढ्नेछन् भन्ने चाहिँ हाम्रो आशा छ। र जुन किसिमको एउटा हाम्रो एक किसिमले हामीले चाहिँ आफूलाई सशक्त नै मान्छौँ, तर पनि अझै पनि हाम्रो चाहिँ दिदीबहिनीहरूलाई राजनीतिक क्षेत्रबाट हैन, त्यसपछि एउटा सामाजिक क्षेत्रबाट र आर्थिक क्षेत्रबाट अझै पनि केही मात्रामा चाहिँ सहयोगको आवश्यकता छ। हामीले सुरु सुरुमा चाहिँ एउटा कम्लरी प्रथा अन्त्यको लागि चाहिँ महिनै पछि मन्त्रालयहरू धाउनु पर्ने अवस्था थियो। त्यतिखेर हाम्रो चाहिँ आवाजहरू जुन हाम्रो सहयात्री संस्था छ, सुरु सुरुमा चाहिँ उहाँहरू फ्रन्टमा हुनुहुन्थ्यो र हामी चाहिँ पछाडि हुन्थ्यौँ। हामी त्यतिखेर सानै थियो, त्यति हामीले चाहिँ हाम्रो कुराहरू सुनवाई हुँदैन थियो, यिनीहरू केटाकेटी हुन्, त्यति हाम्रो जुन किसिमको एउटा भन्नुपर्ने कुराहरू थियो त्यो कुराहरू चाहिँ छुटाउँथ्यो, हामीले भन्न सक्दैनथ्यौँ। र जब हामी चाहिँ एउटा सशक्त भइसकेपछि एउटा भन्न सक्ने, एउटा बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने भइसकेपछि चाहिँ उहाँहरू ब्याक हुनुभयो। त्यसपछि हामी फ्रन्ट लाइनमा आयौँ र अहिले जुन किसिमको एउटा अगुवाई गरेर हामी चाहिँ अगाडि बढिरहेको छौँ। र अहिले यो अभियानलाई अगाडि बढाउनको लागि विभिन्न सहयात्रीहरू हुनुहुन्छ, राज्य छ र हामीले सुरुमै भन्नुपर्दाखेरि चाहिँ पत्रकार, हाम्रो चाहिँ यो मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका छ। जतिखेर हामीले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँदाखेरि चाहिँ मिडिया मार्फत चाहिँ हामीले चाहिँ यता गाउँ स्तरमा सानोतिनो कार्यक्रम गरेरै हामीले चाहिँ यो कम्लरी प्रथाको अन्त्यको लागि चाहिँ हामीले काम गर्थ्यौँ भनेपछि त्यो चाहिँ राज्य र केन्द्रसम्म पुगाउनको लागि, राजधानीमा पुगाउन लागि, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई चाहिँ एउटा जानकारी गराउनको लागि चाहिँ यसमा महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ हाम्रो मिडियाले गरेको हुनाले हामीले चाहिँ धेरै धेरै हामी चाहिँ मिडियालाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो अहिले यो कम्लरी सुरुमा चाहिँ कम्लरी प्रथा अन्त्य गर्नुपर्छ भन्ने एक दुईजना मात्रै संस्था थियो र अहिले चाहिँ एउटा सिङ्गो समाज र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एकदमै चासो दिइराख्नु भएको छ। हामीले चाहिँ धेरैको सहयोग र साथहरू चाहिँ छ। त्यसमा चाहिँ अब अझै पनि राजनीतिक क्षेत्रबाट चाहिँ अझै पनि हामीलाई एउटा हामीले जुन किसिमको एउटा अपेक्षा हुन्छ, हामी गर्न सक्छौँ भन्ने हुन्छ, तर त्यसको लागि गर्छौँ भनेर पनि हुँदैन, त्यसको लागि चाहिँ ठाउँ आवश्यक हुन्छ, हामीले चाहिँ अवसरको पनि आवश्यकता हुन्छ। त्यस कारणले ल यो समुदायको यस्तो उत्पीडनमा परेको बहिनीहरूलाई चाहिँ यस्तो स्थान दिनुपर्छ, उनीहरूले चाहिँ गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो हामीले चाहिँ खोजिरहेको अवस्था छ। त्यस कारणले चाहिँ यसको लागि हामी चाहिँ सधैँ तयार छौँ। हामी चाहिँ कुनै पनि क्षेत्रमा गएर अगुवाई गरेर काम गर्न सक्छौँ भन्ने हामीले चाहिँ एकदमै तयार छौँ। त्यस कारणले चाहिँ सहयोग र साथको पनि अपेक्षा छ। हाम्रो संस्थाको कुरा गर्नु पर्दाखेरि चाहिँ मुक्त कम्लरी विकास मञ्चले एउटा आफ्नै मूल्य मान्यतामा आधारित रहेर हामीले चाहिँ हाम्रो चाहिँ विभिन्न यो आपराधिक कार्यमा लागेका र समुदायमा अनैतिक कार्य गरेका व्यक्तिहरूलाई चाहिँ हामी आफ्नो संस्थामै प्रवेश गर्न दिँदैनौँ र हामीले चाहिँ त्यो कुराहरूबाट पनि बहिष्कार गर्दछौँ। जस्तो कुनै किसिमको कार्यक्रम गर्दाखेरि उसले कम्लरी राखेको छ, यता कुनै बाल श्रमिकहरू राखेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी कार्यक्रममै नै सहभागी गराउँदैनौँ। त्यस कारणले चाहिँ ती कुराहरूले पनि एउटा मान्छेलाई राख्नु हुँदैन भन्ने कुरा पनि त्यसबाट पनि उनीहरूलाई चाहिँ एक किसिमको एवेरनेस हुन्छ। मान्छे बुझेको हुन्छ, ल पढेको छ, वकिल छ, विभिन्न किसिमको ठुलो ओहदामा छ, तर त्यही कुरालाई बेवास्ता गरिरहेको हुन्छ र त्यतिखेर हामीले चाहिँ कार्यक्रममा सहभागी भएको बेला चाहिँ हामीले त्यो भन्यो भने त्यतिखेर मात्रै उसलाई चेत आउँछ। त्यस कारणले चाहिँ हामीले त्यो कार्यक्रम गर्दाखेरि चाहिँ हामी त्यस्तो व्यक्तिहरूलाई पनि समावेश गर्दैनौँ। त्यो पनि हाम्रो एउटा राम्रो पक्ष, एउटा बलियो पक्षको रूपमा चाहिँ हामीले मान्दछौँ। र अहिले जुन राज्यसँग हाम्रो आन्दोलन भनौँ, हामीले चाहिँ एक किसिमको चाहिँ एउटा आन्दोलन सफल भएको हामी मान्छौँ। राज्यले घोषणा गरेको अब चाहिँ 4-5 वटा मात्रै हाम्रो चाहिँ माग पुरा भएको छैन र आउने दिनमा पक्कै पनि हाम्रो माग पुरा हुनेछ भन्ने हामीले आशा र अपेक्षा पनि लिएका छौँ। र हामीले जुन किसिमको एउटा आन्दोलन को क्रममा हामीले भोग्नु परेको विभिन्न किसिमको चरणहरू छ, विभिन्न किसिमको पीडाहरू छ, त्यो पीडा चाहिँ हामी अहिले जुन किसिमको एउटा आफ्नै अगाडि दिदीबहिनीलाई विभिन्न किसिमको सफलता हासिल गरेको देख्दाखेरि चाहिँ त्यो पीडाहरू चाहिँ हराएर गएको अवस्था छ। र हामीले चाहिँ अझै पनि यो सरकारले सही पुनर्स्थापना गर्नको लागि चाहिँ घाँस बाँस कपास सहितको पुनर्स्थापना गर्नको लागि चाहिँ त्यस्तो किसिमको चाहिँ योजना ल्याउन आवश्यक देखिन्छ। किनभनेपछि सबै मुक्त कम्लरीहरू एउटै पृष्ठभूमिको हुनुहुन्न। त्यसकारणले चाहिँ राज्यले यस कुरालाई ध्यान दिएर चाहिँ हाम्रो कम्लरी पुनर्स्थापनामा चाहिँ सहयोग गरोस् भन्ने मेरो चाहिँ अपेक्षा रहेको छ। जुन एउटा राज्यले 2077 साल असार यो चाहिँ जेठ 24 गते चाहिँ मन्त्री परिषदले चाहिँ पास गरेको थियो र असारको 13 गते चाहिँ कम्लरी प्रथाको अन्त्य को चाहिँ घोषणा भएको छ। त्यसपछि चाहिँ कार्यान्वयन चाहिँ अलिक फितलो नै छ। अब अहिले चाहिँ अब 6-7 महिना हुन थालिसक्यो। अब यो कोभिडले गर्दाखेरि, कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि पनि हामीले चाहिँ जुन किसिमको राज्यलाई झस्काउने कुराहरू भन्नाले राज्यलाई एउटा आफ्नो मागहरू राख्ने कुराहरू चाहिँ हामीले त्यो पनि प्रत्यक्ष रूपमा गर्न नसकेको अवस्थाले गर्दाखेरि पनि कार्यान्वयन गर्नमा ढिलाइ हुन सक्छ र हामीले त्यसको लागि पनि विभिन्न मिडिया मार्फत पनि हामीले त्यसको लागि घचघचाइरहेको अवस्था छ। र अहिले कम्लरीहरूको लागि चाहिँ राज्यले परिचय पत्रको कुराहरूको चाहिँ व्यवस्था गरेको छ, तर त्यो पनि अपुरो रहेको छ। कार्यान्वयन त सुरुवात गरेको छ, कार्य चाहिँ सुरुवात गरेको छ, तर त्यसलाई चाहिँ पूर्णता नदिएको चाहिँ अवस्था छ। त्यसकारणले चाहिँ यो यसको लागि चाहिँ अब राज्यले चाहिँ अब ध्यान दियोस् भनेर म भन्न चाहन्छु। र यो कम्लरी आन्दोलनको सशक्त आन्दोलनको रूपमा हामीले चाहिँ किन मान्दछौँ भन्दाखेरि अहिले हाम्रो कम्लरी कम्लरी दिदीबहिनीहरूले चाहिँ राज्यको ओहदामा, ठुला ओहदामा पुगिसके। अहिले हामी चाहिँ शान्त दिदी हुनुहुन्छ, सुखदैया दिदी, राजमती दिदी हुनुहुन्छ, अनि त्यसपछि कृष्णी दिदी हुनुहुन्छ। धेरै हाम्रो कम्लरी पृष्ठभूमिबाटै पनि जे होस् धेरै अगाडि बढिसक्नु भएको छ। त्यसको साथसाथै मुक्त कम्लरीकै आफ्नै एउटा अगुवाई गर्ने, एउटा अधिकार स्थापित गर्ने संस्था पनि स्थापना भइसकेको छ। आफ्नै भौतिक सम्पत्तिहरू छ र आफ्नै मानव स्रोतहरू पनि एउटा के भन्छ मानव शक्ति पनि छ भन्नु पर्यो हामीसँग। त्यस कारणले चाहिँ मुक्त कम्लरीहरूलाई चाहिँ जुन किसिमको पहिला हेर्ने दृष्टिकोणहरू थियो, अहिले चाहिँ धेरै नै फरक भइसकेको छ। त्यस कारणले चाहिँ गर्न नसकिने के हुन्छ र भन्ने कुरा पनि एउटा हामीले चाहिँ स्रोतको रूपमा हामीले चाहिँ लिन सक्छौँ। जस्तो सुरुमा संस्था दर्ता गर्न जाँदाखेरि चाहिँ हामीले चाहिँ ए यसले संस्था चलाउन सक्छ र भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यहाँको प्रशासनको अधिकारीहरूले, काम गर्ने अधिकृत लेभलका सरहरूले चाहिँ भन्नुहुन्थ्यो, ए तिमीहरूले संस्था चलाउन सक्छौ। जब चाहिँ त्यो संस्था एक वर्ष हामीले चलाइसकेपछि नवीकरण गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ हामीले सामाजिक लेखा परीक्षण पनि गर्छौँ र त्यतिखेर हामीले चाहिँ त्यतिखेर हामीले आफ्नो कार्य प्रस्तुत गरिसकेपछि चाहिँ ए बहिनीहरूले चाहिँ धेरै राम्रो काम गर्नु भएको छ, हामीले चाहिँ सुरुमा चाहिँ हामीले पत्याउनै गाह्रो, तर मान्छेले चाह्यो भने सब कुछ गर्न सक्दो रहेछ, तपाईँहरूले चाहिँ साँच्चीकैको काम गर्नुभएछ, ल बधाई छ भनेर हामीले चाहिँ बधाईहरू दिनुहुन्थ्यो। एकदमै खुसी लाग्थ्यो। र अहिले एक किसिमको भनौँ न सक्षम भइसकेको छ। हामीले चाहिँ जुन क्षेत्रबाट पनि एउटा सानोतिनो, अब ठुलै नभनौँ, सानोतिनो आफ्नो जुन दिदीबहिनीहरूलाई चाहिँ तालिम लिनको लागि पढाइ छोडेर त्यत्तिकै बस्नुभएको छ, उहाँहरूको लागि चाहिँ एउटा हामीले सहयोग गर्न सक्छौँ भनेर हामीले सानोतिनो भए पनि कार्यक्रमहरू ल्याएको छौँ र आउने दिनमा चाहिँ पक्कै पनि साथ र सहयोग मिल्नेछ भन्ने आशा छ। र एउटा यो संस्था भनेको र यो अभियान भनेको हाम्रो राष्ट्रिय स्तरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्मको एउटा सफल अभियानको रूपमा चाहिँ हामीले चिनाउन सफल भएका छौँ र हामीले चाहिँ त्यसको बारेमा चाहिँ आफ्नो अभियानको बारेमा चाहिँ एउटा प्रस्तुति दिनको लागि पनि हामी बाहिर पनि गइसकेको छौँ। मेरै कुरा गर्नुपर्दाखेरि मैले हङकङमा पनि आफ्नो प्रस्तुति र चाहिँ इन्डोनेसिया गएर त्यसपछि जर्मन गएर पनि हाम्रो कम्लरी प्रथा अन्त्यको लागि हाम्रो आन्दोलनको विषयमा र हाम्रो आफ्नो कम्लरी जीवनको भोगाईको बारेमा चाहिँ आफ्नो प्रस्तुतिहरू यो विषयमा चाहिँ हामी बाहिर पनि हामीले किसिमको आफै नै आफ्नै स्वयं आफै नै गएर त्यो कुराहरू भनेको हुनाले चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट पनि एउटा सफल आन्दोलनको रूपमा चाहिँ मान्ने गरेको छन्। त्यस कारणले चाहिँ एउटा सही सवाल लिएर हामी चाहिँ अगाडि बढेको हुनाले चाहिँ एउटा सफलता हासिल गरेका छौँ र दिदीबहिनीहरूको जीवन स्तरलाई चाहिँ सुदृढ गरेका छौँ र उहाँहरू स्वतन्त्र हुनुभएको छ। स्वतन्त्र मात्रै नभएर आफू मात्रै नभएर आफ्नो परिवारलाई आर्थिक सामाजिक रूपमा चाहिँ एउटा स्तर चाहिँ फरक स्तरमा पुगाइसकेको अवस्था चाहिँ छ। त्यस कारणले चाहिँ पक्कै पनि मान्छेलाई हामीले एउटा थारू समुदायलाई एउटा सोझो समुदाय र उनीहरूले चाहिँ हामीले चाहिँ एउटा कमजोर समुदाय, तल्लो वर्ग भनेर चाहिँ जुन किसिमको एउटा वर्गीय हिसाबले जुन किसिमको एउटा शोषण गरिएको थियो, त्यो शोषण चाहिँ गरेको व्यक्तिहरूले आज आफ्नै अगाडि चाहिँ उहाँहरूको चाहिँ सफलता देखिराख्नु भएको छ। एउटा थारू समुदायको सोझोपनको र उनीहरूको कमजोरीपनको फाइदा उठाएर जुन किसिमको एउटा श्रम शोषण, यौन शोषण लगायतका विभिन्न किसिमको अमानवीय व्यवहार गरिएको थियो, त्यो चाहिँ पक्कै पनि हटेको छ। त्यस कारणले चाहिँ हामीले मानव मानव भएर हेर्नुहोला र मानव भइसकेपछि एउटा मानवीय तरिकाले व्यवहार गर्यो भने र एउटा त्यो मानवले पनि पुनः अरू मानवलाई त्यस्तो किसिमको व्यवहार गर्नेछ र ऊ स्वयं नै अमानवीय व्यवहार भोग्यो भने भोलि उसले पनि त्यसै किसिमको प्रतिक्रिया दिन्छ। त्यस कारणले चाहिँ हामीले पनि त्यस्तै किसिमको हामीले चाहिँ वातावरण पनि सिर्जना गर्न आवश्यक छ। र म चाहिँ सुरुमा भन्नुपर्दाखेरि चाहिँ मैले एउटा यो लिम्बुवान रिडर्स क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कम्लरी मुक्तिको अभियान र सशक्तिकरण विषयमा चाहिँ उहाँहरूले चाहिँ बोल्ने एउटा अवसर जुटाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले कम्लरी बस्दाको अवस्था को बारेमा चाहिँ म त्यति धेरै बताउन सकेन, त्यस कारणले चाहिँ अब आउने दिनमा फेरि आउने दिनमा चाहिँ मैले त्यो कुराहरू चाहिँ प्रस्तुत गर्ने मौका पाउनेछु भन्ने आशा लिएको छु। र यो आन्दोलन हामीले चाहिँ सडकदेखि सदनसम्म र विभिन्न चरणको आन्दोलनहरू हामीले पार गरेर एउटा सफलता हासिल गरेका छौँ र अझै पनि हामीले आउने दिनमा गर्नुपर्ने कामहरू धेरै छन्। अहिले जुन राज्यको जुन किसिमको एउटा तहगत रूपमा चाहिँ जुन कामहरू भइरहेको छ, त्यो हिसाबमा चाहिँ एउटा कमलरीहरूलाई पनि एउटा आरक्षणको लागि पनि त्यो ठाउँ स्थान दिन चाहिँ आवश्यक छ, किनभने 13,000 कमलरीहरूलाई चाहिँ हामीले स्थापित गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ यसको लागि चाहिँ विभिन्न सङ्घ संस्था लगायत विभिन्न निकाय राज्यले नै सहयोग र साथ गर्नेछ भन्ने आशा लिँदै म आफ्नो प्रस्तुति अन्त्य गर्दै यहाँ म चाहिँ आफ्नो प्रस्तुति अन्त्य गर्दै रिडर्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।